हेलो गाइज, तपाईलाई तपाईको YouTube channel MB group of tutorial अनलाइनमा फेरि स्वागत छ। म एम बाबु शाह आज तपाईहरुको बिचमा ट्रान्सफर्मेसन पार्ट 2 लिएर आएको छु। ट्रान्सफर्मेसनको पार्ट 2। योभन्दा अगाडि भिडियोमा हामीले ट्रान्सफर्मेसनको पार्ट 1 को बारेमा कुरा गरेका थियौँ। त्यो भिडियोमा हामी भर्ब 1, कुनै स्टेटमेन्टमा भर्ब 1, भर्ब 2 अनि भर्ब 5 भयो भने त्यसलाई कसरी नेगेटिभ, इन्ट्रोगेटिभ र इन्ट्रोगेटिभ नेगेटिभ बनाउने, यो भिडियोमा हामी कुरा गर्छौँ। Subject plus is, am, are, was, were plus V4 plus object भएको वाक्यहरूलाई, भएको सेन्टेन्सहरूलाई कसरी फर्म चेन्ज गर्ने भनेको कसरी एक फर्मबाट अर्को फर्ममा चेन्ज गर्ने। हामी अब यो भिडियो सुरु गर्छौँ। हामी भनेको यो हाम्रो के भयो, अफर्मेटिभ स्ट्रक्चर। अफर्मेटिभ स्ट्रक्चर भयो। अफर्मेटिभ स्ट्रक्चर के subject plus is am are. Is am are भनेको यो is MR भनेको present continuous and was were plus verb 4 भनेको पास्ट कन्टिन्युअस। हामी दुवैलाई एउटैमा कम्बाइन गरिदिएका छौँ। अब हामी यसको यो इक्जाम्पल एउटा पास्टको र एउटा प्रेजेन्टको इक्जाम्पल लेख्छौँ यहाँ। He is doing his homework. उसले आफ्नो होमवर्क गरिरहेछ भनेको गरिरहेछ भनेको के भयो, प्रेजेन्ट कन्टिन्युअस। अनि हामी अर्को एउटा पास्टमा पनि यहाँ लेख्छौँ, they were playing cricket भनेको यहाँ मेन कुरा एउटा कुरा बुझ्नुपर्छ, यहाँ दुईटा भर्ब छ। यो भनेको एक्जुलरी भर्बको रूपमा काम गर्छ अनि यो भनेको मेन भर्ब, यो भनेको एमबी भनेको मेन भर्ब छ अनि यो भनेको एबी भनेको एक्जुलरी भर्बको रूपमा काम गरिरहेछ। त्यहाँ एक्जुलरी भर्ब जुनमा पनि आयो भने एक्जुलरी भर्बलाई नेगेटिभ बनाउने बेला एक्जुलरी भर्बमा नट थप्दा के नेगेटिभ बन्छ। अनि त्यो एक्जुलरी भर्बलाई अगाडि लगाएर अनि ल्याएर अनि लास्टमा क्वेसन मार्क थप्दा त्यो के बन्छ, यस नो क्वेसन अथवा इन्ट्रोगेटिभ बन्छ। अनि त्यसमा अगाडि इन्ट्रोगेटिभमा नट थपेपछि एक्जुलरी इन्ट्रोगेटिभको यस नो क्वेसनमा इन्ट्रोगेटिभको जुन क्वेसन हुन्छ त्योमा हामी नट थप्यो भने त्यो के भन्छ, इन्ट्रोगेटिभ नेगेटिभ भन्छ। त जसरी यो अफर्मेटिभ भयो, हामीलाई नेगेटिभ बनाउनु पर्यो भने हामी के गर्छौँ, जति पनि एक्जुलरी भर्ब छ त्योमा के हामी थप्छौँ, नट थप्छौँ। त हामी सब्जेक्ट लेख्छौँ अनि त्यसपछि इज छ भने हामीले के इजन्ट अथवा is not, त्यसपछि एम छ भने एम not, are छ भने are not, was छ भने वाज not, where छ भने were not plus V4 plus object. हामी माथिको इक्जाम्पललाई फेरि केमा चेन्ज गर्छौँ, नेगेटिभ फर्ममा चेन्ज गर्छौँ। त्यहाँ इज छ, इज भनेको एक्जुलरी भर्ब, त्यसमा के थपिदिने, not. He is not doing his homework. Homework. त्यस्तै अर्को इक्जाम्पलको गर्दा के हुन्छ, they were not, were is auxiliary verb, so हामी वेयरमा के हाल्छौँ, not. They were not playing cricket. त्यसपछि आउँछ इन्ट्रोगेटिभ, INTERROGATIVE, interrogative अथवा यसको अर्को नाम यस नो क्वेसन भनेर पनि बेसिकली सोध्छ, यस नो क्वेसन। यसको के हुन्छ, जति पनि एक्जुलरी भर्ब छ त्यसलाई के गर्ने, अगाडि तान्ने, त्यसपछि सब्जेक्ट अनि त्यसपछि के गर्ने, भर्ब। त्यो एक्जुलरी भर्ब के के छ, is, am, are, was, were plus subject plus V4 plus object अनि प्लस के गर्ने, क्वेसन मार्क। अब माथिको के गर्ने, माथिको यहाँ छ यो एक्जुलरी भर्बहरूलाई हामी के गर्छौँ, अगाडि तान्छौँ। इक्जाम्पलमा माथिको इक्जाम्पलको बनाउने कसरी बनाउने त इन्ट्रोगेटिभ हामी is he doing his homework, लास्टमा क्वेसन मार्क। इन्ट्रोगेटिभ भनेको क्वेसन सोध्नु, त्यो भएर हामी क्वेसन मार्क एड गर्छौँ। त्यसपछि अर्को were they playing cricket, were they playing cricket. त्यसपछि हामी के गर्छौँ, हामी इन्ट्रोगेटिभ नेगेटिभ लेख्छौँ। अब इन्ट्रोगेटिभ नेगेटिभ कसरी बनाउँछ? इन्ट्रोगेटिभ नेगेटिभको दुईवटा स्ट्रक्चर हुन्छ। यहाँ के लेख्छौँ, इन्ट्रोगेटिभ नेगेटिभ भनेको जुन इन्ट्रोगेटिभ छ त्यसलाई के बनाउने, नेगेटिभ फर्ममा कसरी बनाउने। जुन इन्ट्रोगेटिभ त इन्ट्रोगेटिभ के थियो हाम्रो इज, त्यसको दुईवटा स्ट्रक्चर हुन्छ। जति यो इन्ट्रोगेटिभ फर्ममा भयो इज अगाडि ल्यायो भने अनि यसलाई नेगेटिभ बनाउनु छ भने हामी के यहाँ थप्छौँ, इजन्ट। त्यस्तै एमलाई एम not, त्यसपछि आरलाई are not, त्यस्तै was not, were not plus subject plus V4 plus object plus question mark. यसको अर्को एउटा हुन्छ स्ट्रक्चर, हामी यहाँ लेख्छौँ। के गर्ने, अर्को स्ट्रक्चरमा मैले अगाडि नै भनेको थिएँ अगाडिको भिडियोमा, अर्को स्ट्रक्चरमा सब्जेक्ट पछि के हाल्ने, नट हाल्ने। त हामी के गर्छौँ, पहिला एक्जिलरी भर्ब लेख्छौँ is, am, are, was, were plus subject plus अनि यहाँ के हाल्ने, not. Negative भनेछ, interrogative negative, not plus V4 plus object, अनि लास्टमा के हाल्छौँ, क्वेसन मार्क। अब यसको इक्जाम्पल कसरी गर्ने त, अगाडिको इक्जाम्पललाई नै हामी यहाँ कन्भर्ट गर्छौँ दुवै स्ट्रक्चरमा। अगाडि के थियो, इज थियो, is he, is not he doing his homework, अनि लास्टमा हामी क्वेसन मार्क एड गर्छौँ। त्यस्तै यसको अर्को फर्म बनाउँदा is he अनि सब्जेक्ट पछि हामी के हाल्छौँ, not doing his homework. अब अर्को इक्जाम्पल थियो, अर्को इक्जाम्पलमा के थियो अगाडि, वेयर, अनि त्यसलाई वेयरमा नट हाल्ने, त्यसपछि सब्जेक्ट प्लेइङ क्रिकेट, अनि यसको अर्को फर्म बनाउँदा हामी के बनाउँछौँ, वेयर they, त्यसपछि not, subject पछि के हाल्छौँ, not, not playing cricket. यो थियो हाम्रो is, am, are, was, were plus verb four, भनेको यसमा भर्ब फोर हुनुपर्छ। तर अब is am are अनि त्यसपछि अब्जेक्ट आयो भने हामी के गर्छौँ, त्यसको अब हामी पढ्छौँ। यो थियो हाम्रो प्रेजेन्ट कन्टिन्युअस र पास्ट कन्टिन्युअसको अफर्मेटिभ स्ट्रक्चरलाई कसरी नेगेटिभ बनाउने, त्यसपछि कसरी इन्ट्रोगेटिभ बनाउने, कसरी इन्ट्रोगेटिभ नेगेटिभ बनाउने। तर यदि सब्जेक्ट पछि यहाँ subject plus is, am, are, was, were plus object आयो भने यसलाई फेरि कसरी गर्ने, त्यहाँ भनेको यहाँ यो भनेको auxiliary verb as well as main verb दुवैको काम गरिरहेको छ। अनि यसमा हामी सिम्पली के एड गर्छौँ, not add गरेपछि हाम्रो नेगेटिभ फर्म बन्छ। यसलाई बाहिर निकालेपछि, बाहिर निकाल्यो भने इन्ट्रोगेटिभ बन्छ, र फेरि त्यसमा इन्ट्रोगेटिभमा नट हालेपछि के बन्छ, इन्ट्रोगेटिभ नेगेटिभ। यो हाम्रो के भयो, अफर्मेटिभ, अफर्मेटिभ के भयो, subject plus is, Am, are, was, were plus object. हामी यहाँ इक्जाम्पल लेखौँ, Ram is a boy. त्यस्तो अर्को example, there was a house, there was a house. अब यसलाई नेगेटिभ कसरी बनाउनु? नेगेटिभ बनाउन के एक्जिलरी भर्बमा सिम्पली के एड गर्ने? हामी not add गर्छौँ। सब्जेक्ट प्लस is छ भने is not, am छ भने एम not, are छ भने are not, was छ भने वाज not, where छ भने वेयर not plus object. हामी अब के गर्छौँ, माथिको इक्जाम्पलहरूलाई के गर्छौँ, अब नेगेटिभ फर्म चेन्ज गर्छौँ। यो त इजी हो तर बुझ्नुपर्छ। Ram is not a boy. त्यसपछि अर्को इक्जाम्पलको there was not a house, there was not a house. त्यसपछि हामी इन्ट्रोगेटिभ फर्म कसरी चेन्ज गर्ने, इन्ट्रोगेटिभ यसलाई अर्को फर्म के भन्छ? यस नो क्वेसन। यसलाई अर्को फर्म के भन्छ? Yes no question. त्यस नो क्वेसनमा हामी के गर्छौँ, एक्जिलरी भर्बलाई अगाडि तान्छौँ। त्यो एक्जिलरी भर्ब के थियो? Is, am, are, was, were plus subject plus object. अनि यहाँ के हाल्छौँ हामी? Question mark. यहाँ के हाल्छौँ हामी? Question mark. हामी अब इक्जाम्पल अगाडिको इक्जाम्पललाई नै गर्छौँ। राम is a boy. हामी के गर्छौँ, इज अगाडि तान्छौँ, is Ram a boy, अनि हामी के एड गर्छौँ? Question mark. त्यसपछि अर्को इक्जाम्पल थियो there was a house, was there a house, अनि लास्टमा हामी के एड गर्छौँ? Question mark. त्यसपछि हामी इन्ट्रोगेटिभ नेगेटिभ, यो धेरै इजी हुन्छ। इन्ट्रोगेटिभ जुन फर्म हुन्छ त्यसलाई हामी केमा चेन्ज गर्ने, नेगेटिभ कसरी बनाउने, त्यसलाई भन्छ हामी के इन्ट्रोगेटिभ नेगेटिभ। हामी के गर्छौँ, जुन अगाडि आएको एक्जिलरी भर्ब छ त्यसमा हामी के एउटा स्ट्रक्चरमा नट हाल्छौँ, am not, are not, was not, were not plus subject plus object, अनि लास्टमा के हाल्छौँ? Question mark. र अर्को स्ट्रक्चर के हुन्छ त, हामी के गर्छौँ, सब्जेक्ट पछि के हाल्छौँ? नट हाल्छौँ। Is, am, are, was, were plus subject plus not plus object, अनि लास्टमा क्वेसन मार्क। अब हामी यसको के गर्छौँ, इक्जाम्पल, माथिको इक्जाम्पललाई कसरी बनाउने, दुईटा छ त is not Ram a boy, यसको अर्को फर्म कसरी गर्ने त is Ram not a boy भनेको सब्जेक्ट पछि हामी के हाल्छौँ? नट हाल्छौँ। त्यसपछि अर्को example was not there a house, यसको अर्को फर्म के गर्छौँ हामी? Was there not a house. यो थियो हाम्रो यदि कुनै सब्जेक्ट कुनै सेन्टेन्समा is, am, are, was, were plus verb four, verb four छ अथवा भर्ब फोर छैन कि कुनै भर्बै छैन मात्र एक्जुलरी भर्ब अनि छ भने कसरी नेगेटिभ, इन्ट्रोगेटिभ र इन्ट्रोगेटिभ नेगेटिभ बनाउने। योभन्दा अगाडिको भिडियोमा हामीले सेयर गरेको थियो, मैले सेयर गरेको थियो कि भर्ब टू भनेको सिम्पल प्रेजेन्ट टेन्स, के अरे simple past tense, verb one र भर्ब फाइभ भनेको सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्सहरूलाई कसरी नेगेटिभ, इन्ट्रोगेटिभ र इन्ट्रोगेटिभ नेगेटिभ बनाउनु, त्यसको भिडियो मैले पार्ट वानमा हालिदिएको छु। त्यो भिडियो अहिलेसम्म हेर्नु भएको छैन भने म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, हेरिलिनु। अहिलेसम्म यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु भिडियो कस्तो लाग्यो। यदि अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई थिचिदिनु होला। Thank you for watching.